सरकारले पुस महिनाभर विभिन्न जिल्लामा 12 देखि 17 वर्षसम्मका बालबालिकाका लागि कोभिड विरुद्धको मोडर्ना र फाइजर खोप दिने भएको छ। आइतबारदेखि 57 जिल्लामा 12 वर्ष माथिका बालबालिकाका लागि मोडर्ना खोप दिने भएको हो। 12 देखि 17 वर्षसम्मकालाई पुस 14 सम्म उक्त खोप दिइनेछ। खोपको दोस्रो डोज माघ 2 देखि 12 सम्म दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारी तथ्याङ्क अनुसार 12 देखि 17 वर्ष उमेर समूहहरूको संख्या 34,25,408 रहेको छ। यस्तै पुस 13 गतेदेखि 22 गतेसम्म 8 जिल्लाका बालबालिकाहरूलाई फाइजर खोप दिने सरकारी तयारी रहेको छ। फाइजरको अर्को डोज माघ 4 देखि 13 गतेसम्म दिइनेछ। स्वास्थ्य मन्त्रालयका अनुसार जुन जिल्लामा अत्यन्त न्यून तापक्रममा खोप भण्डारण गर्ने क्षमता छ त्यहाँ फाइजर र त्यो क्षमता नभएका जिल्लामा मोडर्ना खोप दिने भएको हो। फाइजर -70 डिग्री सेल्सियस र मोडर्ना -20 डिग्री सेल्सियस तापक्रममा भण्डारण गरिन्छ। साबीको खोप केन्द्रसँगै विद्यालयमा समेत केन्द्र विस्तार गर्न सकिने मन्त्रालयले जनाएको छ। मोडर्ना खोप प्रदेश 1मा ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, धनकुटा, तेह्रथुम, पाँचथर, इलाम र उदयपुरमा दिइनेछ। यस्तै प्रदेश 2मा सिराहा, महोत्तरी, सर्लाही, रौतहट र बारा तथा बागमतीमा दोलखा, सिन्धुपाल्चोक, रसुवा, धादिङ, नुवाकोट, रामेछाप र मकवानपुरमा दिने तयारी रहेको छ। यसैगरी गण्डकीका गोरखा, मनाङ, मुस्ताङ, म्याग्दी, लमजुङ, तनहुँ, नवलपरासी पूर्व, स्याङ्जा र पर्वत जिल्ला तथा लुम्बिनीका रुकुम पूर्व, रोल्पा, प्युठान, गुल्मी, अर्घाखाँची, पाल्पा, नवलपरासी पश्चिम, कपिलवस्तु र बर्दिया जिल्ला तोकिएको छ। यस्तै कर्णालीका डोल्पा, मुगु, हुम्ला, जुम्ला, कालीकोट, दैलेख, जाजरकोट, रुकुम पश्चिम र सल्यान जिल्ला तथा सुदूरपश्चिमका बाजुरा, बझाङ, दार्चुला, बैतडी, डोटी, अछाम र कञ्चनपुरमा बालबालिकाहरूलाई खोप दिन लागि मन्त्रालयले जनाएको छ। यस्तै फाइजर खोप काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन, सिन्धुली, डडेलधुरा र सुर्खेतमा दिने बताइएको छ। सरकारले बालबालिकालाई विद्यालयबाटै खोप दिने तयारी गरेको छ। सम्बन्धित वडाले विद्यार्थीलाई पाएक पर्ने गरी विद्यालयहरूमा खोप केन्द्र निर्धारण गर्ने खोप शाखाले जनाएको छ। फाइजर खोप 12 वर्ष माथिको उमेर समूहमा प्रभावकारी मानिएको छ। 2 डोज लिएकामा खोप नलिनेको दाँजोमा लक्षणयुक्त कोभिडले ग्रस्त हुने सम्भावना 95% कम देखिएको वैज्ञानिक अध्ययनले देखाएका छन्। खोप लिएको 2 देखि 3 सातापछि कोभिड विरुद्धको शरीरमा एन्टिबडी उत्पन्न हुन थाल्छ। फाइजरको 2 डोज 3 देखि 6 साताको अन्तरमा लगाउनुपर्छ। 12 देखि माथिको उमेर समूहलाई प्रभावकारी मोडर्ना भने 4 देखि 6 साताको अन्तरमा 2 डोज लगाउनुपर्छ। प्रदेश 1 को झापा, मोरङ, सुनसरी र प्रदेश 2 को सप्तरी, धनुषा, पर्सा, गण्डकीको कास्की, बागलुङ, लुम्बिनीको रूपन्देही, बाँके, दाङ र सुदूरपश्चिमको कैलाली गरी 12 जिल्लामा फाइजर खोप अभियान सञ्चालनबारे पछि मिति तोकिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। शुक्रबारसम्म अनुदान र खरिद गरी 3,54,66,980 डोज खोप भित्रिएको छ भने मार्चसम्म थप 3 करोड डोज आउने बताइएको छ। देशभर 2,14,45,145 डोज लगाइएको छ। एक डोज मात्र लगाउने 39.2% अर्थात् 1,19,13,886 जना छन् भने पूर्ण खोप लिनेको संख्या 31.4% अर्थात् 95,31,259 रहेको छ। हाल 1,40,21,835 खोप भण्डारणमा छ।